आमाप्रति समर्पण। छोराछोरी जन्मिएपछि एउटा जीवन फेरिन्छ, त्यो जीवन हो आमा बुवाको। रातको निद्रा टुट्छ, थकानले थिचिन्छ शरीर, तर मन भर्छ एउटा अनौठो सन्तोषले, किनभने उनीहरूको जिन्दगी अब एउटा लागि होइन, आफ्ना सन्तानका लागि बाँच्ने हो। बुवाले आफ्नो पुरानो कोट लगाउँछन्, तर सन्तानलाई नयाँ नयाँ लुगा किनिदिन्छन्। आमाले पेटभरि खाना पाउँदिनन्, तर सन्तानलाई मनपर्ने खाना बनाएर खुवाउँछिन्। कति रात उनीहरूले सन्तानको ज्वरो हेरेर बिताएका छन्, कतिपटक आफ्ना सपना छोडेर सन्तानका सपना बुनेका छन्। न कुनै स्वार्थ, न कुनै अपेक्षा, बस सन्तानको हाँसोमै उनीहरूको संसार अडिएको हुन्छ। संसारमा हरेक मायामा स्वार्थ हुन्छ, तर निस्वार्थ प्रेम पाइन्छ आमा बुवामा। सन्तानले गरेका हरेक मागहरू पुरा गर्न तत्पर हुन्छन् आमा बुवा। आफ्ना सपना, आफ्ना इच्छा आकाङ्क्षाहरू मारेर सन्तानका सपनाहरू पुरा गर्न हरदम लागिपर्छन्। संसारका हरेक सम्बन्धहरू कतै न कतै स्वार्थले गाँसिएका हुन्छन्, तर एउटा मात्र त्यस्तो पवित्र सम्बन्ध छ जुन शुद्ध, निर्मल र निष्पक्ष हुन्छ, त्यो हो आमा बुवाको माया। जब बालक पहिलोचोटि संसारको उज्यालो देख्छ, उसले पहिलो स्पर्श आमाको अनुभूति पाउँछ। त्यो हात जसले हजारौँ पीडा सहेर एक सानो मुस्कानका लागि आफ्नो जीवन सुम्पिन्छ। त्यो न्यानो काख जुन संसारको सबभन्दा सुरक्षित आकाश हो, जहाँ न आँधी लाग्छ न डर लाग्छ। बुवाको त कथा झन् गहिरो छ। उहाँलाई न आँसु देखाउने फुर्सद हुन्छ, न थकाइएको गुनासो गर्ने अधिकार। हरेक बिहान सूर्यभन्दा अगाडि उठ्ने, हरेक साँझ थाकेर फर्किँदा अनि आफ्नो बोझलाई पनि मुस्कुराइरहने। उहाँका सपना आफ्ना लागि होइनन्, सन्तानका लागि हुन्छन्। आफूमा भोक सन्तानका थाल सधैँ भरिएका हुन्छन्। आमा बुवाको माया त्यस्तो समुद्र हो जुन गहिरो त हुन्छ तर कहिल्यै हल्लिँदैन। निस्वार्थ त छँदैछ, तर जतिसुकै दिए पनि घट्दैन। जुन बेला सन्तान लड्छन् आमाको मुटु काप्छ, जुन बेला उनीहरू हाँस्छन् बुवाको आँखा रसाउँछ। उनीहरूले कहिल्यै प्रतिफल चाहँदैनन्, कहिल्यै पुरस्कार खोज्दैनन्। उनीहरूलाई चाहिएको हुन्छ सिर्फ सन्तानको हाँसो, स्वास्थ्य र सफल भविष्य। तर समय बित्छ, सन्तान हुर्किन्छन्, जीवनको दौडमा आमा बुवाको मायालु स्वर डिस्टर्ब लाग्न थाल्छ। फोन उठ्न समय हुँदैन, एक कप चियासँगै पिउन मन लाग्दैन। आमाको त्यो च्याउरिएको अनुहारमा स्नेह देखिँदैन। बुवाको लरबराउँदो पाइला, लरबराउँदो बोली, कान सुन्न नसक्ने क्षमता देखेर सन्तानलाई लाज लाग्न थाल्छ। सँगै हिँड्न पनि लाज लाग्न थालिसकेको हुन्छ। तर बिचरा ती आमा बुवा अझै पनि ढोका ताकिरहन्छन्, सायद छोराछोरी फर्किएर आउँछन् र भन्छन् म तपाईँलाई माया गर्छु भनेर। सफलताको शिखर चुमेपछि छोराछोरी जब फर्किन्छन् बुवा आमाको अङ्गालोमा, त्यो माया, त्यो अङ्गालो संसारको सबभन्दा शान्त र सुरक्षित ठाउँ लाग्छ। किनभने आमा बुवाको प्रेम न हो, न कहिल्यै घट्छ, न कुनै शर्तमा बाँधिन्छ। त्यो प्रेम निस्वार्थ हुन्छ, शुद्ध हुन्छ अनि अमर रहन्छ। त्यसैले आजै फोन उठाउँ, एकचोटि आमालाई अङ्गालो हाल्नुहोस्, बुवालाई भनिदिनुहोस् तपाईँ बिना म अधुरो थिएँ। कसैको खुसीको लागि जिउने मानिसहरू स्वर्गमा बस्दैनन्, उनीहरू त तपाईँको घरको कुनामा चुपचाप बसिरहेका हुन्छन्। हामी उनीहरूका लागि संसार हौँ र उनीहरू हाम्रा लागि समर्पण, सम्पूर्ण ब्रह्माण्ड। किनभने माया भनेको त्यो चिज हो जो नचाहेर पनि सधैँ सबै दिन्छ र त्यो माया हो आमा बुवाको माया। धन्यवाद।